नमस्ते हाम्रो प्यारो नेपाल, जेन्जीलाई आदर र सम्मान। यहाँहरूले मलाई भन्नुहुन्छ नि, कतिले कस्तो हर्क साम्पाङजीलाई सपोर्ट गर्नुभएको, राइट? म नि यस्तो मान्छेहरूलाई सपोर्ट गर्छु जसले आफ्नै वेमा आफ्नो quality of ethics, quality of work नेपालीलाई र नेपाली माटोलाई दिन सक्नुहुन्छ, लाइफ लङ, लङ टर्म नेपालको भलोको लागि। हर्क साम्पाङजी मेरो आँखामा असाध्यै राम्रो मान्छे हुनुहुन्छ है। उहाँले जसरी गुहार्नु भएको छ नि नेपालीहरूलाई सोसियल मिडियामा पटक पटक पटक, किनभने उहाँले देख्नु भएको छ, he is full of wisdom है। उहाँलाई डर छ कतै नेपाल अरूको कब्जामा नजाओस्। यस्तो सेन्सिटिभ सिचुएसनमा यदि हामीले रङ मान्छेलाई चुन्यौँ भने नेपाल गयो हाम्रो हातबाट, दुष्टहरू फेरि आउनेछन्, त्यस्तै गरी करप्सन गर्नेछन्। त्यसैले उहाँले आफ्नो हात उठाएर म छु, यो 6 महिना भए पनि म छु, म नेपाललाई एकदम प्रोटेक्ट गर्छु, किनभने मेरो साथमा यङ युवाहरू छन् र म उनीहरूको साथमा छु। तर उहाँले किन गुहार्नुभयो? हरेक 5-10 मिनट्समा उहाँले किन स्ट्याटसहरू लेख्नुभयो? Because he needed to be heard. किनभने उहाँको रेपुटेसन उहाँको एनिमिजहरूले टार्निस गर्दै हुनुहुन्छ, उहाँलाई ब्रेकडाउन गर्दैछन्, जसरी अहिले बालेन शाहजीलाई पनि ब्रेकडाउन गरिरहेको मैले फिल गरेको छु। हरेक सेक्टरमा भएको गजबको नेपालीहरूलाई हामीले मिलाएर देश बनाउने हो। तर अहिलेको सेन्सिटिभ स्टेटमा जब उहाँले नि केही नराम्रो हुने अगाडि बरु म छु, let me protect हाम्रो नेपाल भनेर उहाँले म प्राइम मिनिस्टर बन्छु भनेर गुहारेको हो। तर यहाँहरूले उहाँलाई यति नराम्रोसँग शब्दहरू बोलेको देख्दाखेरि मलाई बोर लाग्यो, किनभने जबसम्म हामीले जात धर्मलाई छुट्टाएर एउटा नेपाली भन्दैनौँ नि, हामीले देशलाई फेरि पछाडि ल्याउने छौँ। नेपाली एक नेपाली भएर सोच्नुहोस्, एउटा मान्छेले, देशप्रेमी मान्छेले किन गुहारिरहेछ? बालेन शाहजीलाई पनि धेरै प्रेसर्सहरू आइरहेको हुनसक्छ। बालेन शाहजीलाई पनि किन प्राइम मिनिस्टरसिप नलिएको भनेर अहिले नसोध्नुहोस्। तर जब हामीले हर्क साम्पाङजीलाई र बालेन शाहजीलाई यसरी नै हामीले हेरिरहेका छौँ, we are looking up to them लिडरसिपको रोलमा भनेपछि यदि बालेन शाहले नाइ भन्नुभएको छ भने हर्क साम्पाङजी नेक्स्ट हुनुपर्ने होइन त भनेर उहाँले चाहिँ "I am here, look at me", किनभने उहाँमा भ्रष्टाचारिता छैन। He doesn't do bullshit, he is real. देशको माटोलाई माया गर्नुहुन्छ आफ्नै वेमा हो। तपाईँलाई लाग्छ उहाँको बोलाइमा एकदमै राम्रो छैन, तर उहाँ चाप्लुसी गर्ने मान्छे होइन। उहाँ नि तपाईँलाई ओहो ओहो भनेर गर्ने मान्छे होइन। He straight up. अहिले हाम्रो जेन जेड हुनुहुन्छ नि, उहाँहरूलाई नि स्ट्रेट कुरा गर्ने लिडरसिप भएको, नेपाललाई साँच्चीकै माया गर्ने लिडरसिप उहाँहरूले खोजिरहनु भएको छ। तर उहाँहरूलाई पनि मेनिपुलेट गर्ने मान्छेहरूले जसरी अहिले बालेन शाहजीलाई मेनिपुलेट गर्न खोजिएको छ, मेरो विचारमा त्यसै गरी हर्क साम्पाङजीको चान्सेसहरूलाई पनि बर्बाद गरिदिरहेका छन्। त्यसैले होस गर्नुहोस्, जे भइरहेछ नेपालमा, प्लिज नेपाली भएर सोचिदिनुहोस्। बाहुन, छेत्री, राई, मगर होइन, नेपाली भएर एउटा राम्रो मान्छेलाई हामीले चान्स दिनुपर्छ, जसले यो 6 महिना भए पनि नेपाललाई त्यो बोर्डरबाट आउने दुष्ट आँखाहरूबाट बचाउनु पर्छ। र मेरो विचारमा स्ट्रेट कुरा गर्ने निडर हर्क साम्पाङजी त्यो पोजिसनमा भएको भए, ट्रस्ट मी, मेरो विचारमा उहाँले गर्न पर्ने गरिदिनुहुन्थ्यो, किनभने उहाँले नि चाप्लुसी गरेर अगाडि बढेको मान्छे होइन। उहाँ नि करप्सन गरेर आएको मान्छे होइन। उहाँले पसिना बगाएर, नेपालको माटोलाई छोएर, माटोलाई ढोगेर आउनुभएको, काठमाडौँसम्म पनि नेपालको लागि भनेर आउनुभएको, इगो नभएको मान्छे हो।
तपाईँहरूले उहाँ इगो भएको भन्नुहुन्छ नि, उहाँलाई इगो छैन, किनभने यसरी गुहार्ने मान्छेले नि नेपाल म यहाँ छु, म तिम्रो साथ छु भनेर भनिरहेका छन्, किनभने he knows what's coming our way. त्यो अहिले सबै गडबडी गर्ने मान्छे कहाँबाट आइरहेका छन्? उहाँहरूले हर्क साम्पाङजी भनेपछि तर्सिने मान्छेहरू हुन् यिनीहरू, तर उहाँहरूले यो फेक अकाउन्ट्स बनाएर जो पाए त्यही मान्छेहरू त्यो भिडमा लगाएर हाम्रो ट्रु लिडर्सहरूलाई, जो अहिले नयाँ युवाहरूलाई नै खत्तम गर्न खोजिरहेका छन्। सोच्नुहोस् नेपालीहरू, अहिले धर्म जात भनेर होइन, नेपाली भएर सोच्नुहोस्, किनभने यदि नेपाल रहेन भने हामी रहँदैनौँ। र जहिले पनि इन्डियन सिनेमा, इन्डियन यो यो भनेर भन्न पाइँदैन, नेपाली भन्नुहोस्, किनभने हामीले अस्तित्व गुमाइरहेका छौँ नेपालीहरू। त्यसैले मेरो विचारमा हर्क साम्पाङजी म असाध्यै रिस्पेक्ट गर्छु र उहाँलाई thank you भन्छु, यसरी पटक पटक सोसियल मिडियामा पनि गुहारिरहनु भएको छ, किनभने उहाँको मनमा त्रास छ, नेपाल यदि हाम्रो हातबाट गयो भने र यो जुन यङ जेन्जीहरू हुनुहुन्छ नि हाम्रो राम्रो, उहाँलाई पनि सहायता गरेर गाइड गर्दै अहिले 6 महिनालाई पनि प्रोटेक्ट गर्न सक्ने उहाँ हो मेरो विचारमा। तर अनफोर्चुनेटली उहाँले गुहार्दाखेरि पनि उहाँलाई नै घ्याकिएको देख्दाखेरि बोर लाग्यो मलाई, किनभने देशलाई माया गर्ने मान्छेले नै गुहार्छन्। 10 मिनट होस् या 5 मिनटमा होस्, उहाँले आएर भन्नुभयो, भन्न सक्नुभयो कि म छु, यदि बालनजीलाई केही भएको भए let me do it भनेर उहाँले त्यो सेन्सिटिभ टाइममा प्रोटेक्ट गर्न खोज्नु भएको तपाईँहरूले साइकोलोजी नै बुझिदिनु भएन। सो जय हर्क साम्पाङजी, किनभने उहाँले ट्राई त गरिदिनु भयो र गरी पनि रहनु भएको छ। एकचोटि आँखा खोलेर जात धर्म छुट्टाएर नेपाली भएर सोच्नुहोस्, नेपाल सेन्सिटिभ टाइममा छ। नमस्ते र बाई।